दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। अब समाचार विस्तारमा।
अलीपुरद्वार जिल्ला अधिनस्त फालाकाटा खण्डको जटेश्वर 1 नम्बर ग्राम पञ्चायत अन्तर्गत बेनकाण्डी गाउँ नजिक रहेको कालजी नदीमा शुक्रबार एक अज्ञात व्यक्तिको शव उद्धार गरिएको घटनालाई लिएर क्षेत्रमा सनसनी फैलिएको थियो। प्राप्त जानकारी अनुसार शुक्रबार स्थानीय मानिसहरूले नदीमा उक्त व्यक्तिको शव तैरिरहेको देख्दा जटेश्वर आउटपोस्ट पुलिसलाई घटनाको जानकारी दिएका थिए। घटना सम्बन्धी खबर पाउन साथ जटेश्वर आउटपोस्ट पुलिस उक्त घटनास्थलमा पुगी शवलाई आफ्नो कब्जामा लिई पोस्टमार्टमको निम्ति पठाएको थियो। पुलिसले उक्त मृत्यु हुने व्यक्तिलाई चिन्हित गर्न नसकेको साथै घटनाको जाँच सुरु गरिएको बताएका छन्।
अरे नदी में एक ठो लास्ट बहते बहते आवत आए के बास में हटिंग जाए तो ओके छुआ में देखलन आगे देखे के बाद में बड़का मन के खबर दिलन, खबर देख के बाद में बड़का मन आए के भी देखलन, देखे के बाद में पुलिस की जानकारी दिहन। एखन तो पुलिस नहीं आए, आए के यहाँ हटिंग जाए बास में लास्ट तो वो लास्ट का लेकिन हम सब जगह जमा हुई देखो कि लास्ट बहाई के यहाँ हटिंग रही।
जलपाइगुडी जिल्लामा राष्ट्रिय राजमार्गको 4 लेनको काम चलिरहेको समयमा शुक्रबार अचानक हाइड्रोलिक रोलरमा आगो लाग्दा चारैतर्फ हडकम्प मचिएको थियो। जलपाइगुडीको गौशाला मोड इलाकामा शुक्रबार 31 नम्बर राष्ट्रिय राजमार्गमा उक्त घटनापछि सडकको दुई किनारमा यातायात ठप्प भएको थियो। यता आग लागेको खबर पाउन साथ जलपाइगुडी रेसकोर्स पाडाबाट अग्निशमनको वाहन साथै कर्मचारीहरू उक्त घटनास्थलमा आगोलाई नियन्त्रणमा ल्याउन जुटेका थिए भने जलपाइगुडी कोतवाली थाना पुलिस पनि उक्त घटनास्थलमा पुगेका थिए। केही समय पश्चात आगोलाई नियन्त्रणमा ल्याउन सक्षम बनेका थिए। प्रत्यक्षदर्शी अनुसार राष्ट्रिय राजमार्गको 4 लेनको काम चलिरहेको समय अचानक हाइड्रोलिक रोलरमा आगो लागेको बताएका छन्।
এখানে জাস্ট একটা রোলারের মধ্যে আগুন লেগে গিয়েছিলো, তো আমরা টার্ন আউট নিই, তো ব্রিগেড দুটো হোস্টেল জেট ইউজ করে আগুনটা কন্ট্রোলে চলে আসে। একটা ইঞ্জিনে এসেছিলো জাস্ট, মোটামুটি আধ ঘন্টার মধ্যে আগুনটা তো শর্ট সার্কিট থেকে হতে পারে ব্যাটারি লাইনের, তো ব্যাটারি লাইন ডিসকানেক্ট করে দেওয়ার পর থেকে আগুনটা মোটামুটি।
भारत विरोधी बयान दिने नेपालको प्रधानमन्त्रीको जान सक्नेछ कुर्सी। कम्युनिस्ट पार्टीले डाक्यो महत्वपूर्ण बैठक। नेपालको सत्तारूढ कम्युनिस्ट पार्टीको स्थायी समितिको आज महत्वपूर्ण बैठक सम्पन्न हुने भएको छ। यस बैठकमा नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको भविष्यमाथि निर्णय लिने पार्टी सूत्रले यसको जानकारी दिएका छन्। भारत विरोधी टिप्पणी गरिएको विषयलाई लिएर प्रधानमन्त्री पदबाट ओलीको राजीनामाको बढ्दो मागलाई मध्यनजर राख्दै उक्त बैठक डाकिएका हुन्। शुक्रबार दार्जिलिङ रेलवे स्टेशन नजिकै युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको केन्द्र कार्यालयको उद्घाटन रिटायर्ड रेभरेन्ड बिशप पीबी लेप्चाको बाहुलीबाट गरियो। उक्त उद्घाटन कार्यक्रममा फादर सोलोमन सुब्बा, विजय सुब्बा अनि अन्य वरिष्ठ अतिथिवर्गको उपस्थिति रहेको थियो। उद्घाटन पश्चात फादर सोलोमन सुब्बाले पत्रकारहरूलाई सम्बोधन गर्दै पहाड लगायत अन्य समतल क्षेत्रमा जति पनि सहयोगीहरू छन् उनीहरूले सहयोग गरेको बताउँदै आफू पनि सबैको निम्ति सदैव अघि आउने बताएका छन्।
चाहिँ अहिले हामीले कुनै पनि निर्णय लिएको छैनौँ, किनभने हामीले दार्जिलिङको स्थितिलाई निहाल्दैछौँ, अझै पनि निहालिराखेका छौँ।
अच्छा। हाँ। अच्छा।
किनभने विशेष गरी हामीले यहाँ हेऱ्यौँ भने खप्पिस राजनीति गर्ने व्यक्तिहरू जो यहाँ हुनुहुन्छ है, उहाँहरूले के गरिराख्नु भएको छ हामीलाई थाहा छैन।
हुँ, हुँ,
उहाँहरू किनभने हामी राजनीति त्यति ध्यान दिँदैनौँ, हामी चाहिँ त्यति हो जसले पनि राजनीति गर उचित न्याय गर, उचित न्याय गर।
हुँ,
अहिलेसम्मको दार्जिलिङमा हामीले हेऱ्यौँ भनेदेखिलाई दार्जिलिङमा उन्नति के भयो, दार्जिलिङमा उन्नति के भयो?
हुँ,
केही पनि भएको छैन। उन्नतिको नाममा केही पनि भएको छैन दार्जिलिङमा।
हुँ,
तर एउटा राम्रो कामहरू दार्जिलिङमा गर्न सक्छौँ, जे जे बेसिक निड्स छ यहाँको मान्छेको लागि हामी गर्न सक्छौँ।
हुँ। सोलमजी, अघि भर्खरै गर्नुभएको छ कि स्पेसली तपाईँले दार्जिलिङलाई मात्रै फोकस गर्नुभएको छ?
त्यो अहिले त्यो केही पनि सोच राखेको छैनौँ। हामीले दार्जिलिङलाई मात्र फोकस गरिराखेका छौँ अहिले है। अनि किनभने हाम्रो कालिम्पोङ र खरसाङमा जो हुनुहुन्छ, अनि हाम्रो खरसाङमा मात्रै हामीले अहिलेसम्मको आँकडामा मोर देन 22,000 भोटर्सहरू अथवा हामी भोट लाउने हाम्रो युसिएमओको सदस्यहरू छ, जसको चाहिँ खरसाङको सब डिभिजन खरसाङको कन्स्टिट्युन्सीमा मात्रै 22,000 भन्दा बेसी हाम्रो युसिएमओमा हुनुहुन्छ भने, जो चाहिँ खरसाङ मात्र होइन, खरसाङदेखि लिएर तल पानीघट्टा दुधेदेखि लिएर माथि लङभ्यू मिरिक सबै लगाएर हामीले आँकडा निकालेका छौँ।
अच्छा। अच्छा, अच्छा। अच्छा, अच्छा। अच्छा। हुँ। अच्छा। अच्छा।
र दार्जिलिङमा हाम्रो 256वटा चर्च हामीसँग छ।
हुँ।
अनि 256वटा चर्च चाहिँ दार्जिलिङ कन्स्टिट्युन्सीमा छ भनेदेखिलाई more than 25,000 voters we have होइन।
अँ।
हामीले किनभने नेताले जहिले पनि भोटर्स भनेर हेर्छ, तर हामीले त हुन त अब भोटर्सको कुरा गरेन, तर भोट त लाउनै पर्छ। देशमा बसिसकेपछि हामीलाई एउटा अधिकार छ कि कसै न कसैलाई हामीले आफ्नो अगुवा चुन्नै पर्छ। त्यस कारणले गर्दाखेरि 256वटा चर्चमा मोर देन 25,000भन्दा बेसी भोटर्सहरू हाम्रो मान्छेमा छ। त्यस कारणले गर्दा हामीलाई मन दुखेको चाहिँ त्यो हो। उहिलेदेखि हामीले हाम्रो उचित कार्य होस् भनेर हामीले सबैलाई सहयोग गऱ्यौँ, तर हामीलाई कसैले पनि सहयोग गरेन, कसैले नोबडी हेल्प अस, हामीलाई कसैले सहयोग गरेन। आज म ठोकुवा दिएर भन्छु, तर एक्सेप्ट हाम्रो पश्चिम बङ्गाल गभर्मेन्टले हामीलाई माया गर्नुभएको छ। त्यसकारण अहिलेसम्म कमानले नबनाइदिएको घरहरू 60 वर्ष पुग्दा पनि डेरामा बस्ने मान्छेहरूको घर बनिएको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
खरसाङ महकुमाको घैयाबारी र महानदी बीचमा रहेको पगला झोडामा गएको पहिरोले राष्ट्रिय राजमार्ग 55 पूर्ण रूपमा बाधित बनेको छ। राष्ट्रिय राजमार्गको तर्फबाट पहिरोको एकापट्टिबाट साना गाडीहरू कुदाउन सकिने गरी बाटो निर्माण गरिने कार्य सुरु भएको छ। गत 29 जुनको दिन पहिरो गएपछि राष्ट्रिय राजमार्गको कार्यकारी अभियन्ता र सहायक अभियन्ता लगायत अन्य अधिकारीहरूले पगला झोडाको पहिरोको निरीक्षण गरी तत्काल नै बाटो खोलाउन कार्य सुरु गर्ने निर्देश दिएका थिए। यसको फलस्वरूप गत बुधबारदेखि नै पगला झोडाको पहिरोको भित्तापट्टिबाट रेलको लिकको मुनि रहेको नालीबाट बाटो बनाउने कार्य थालिएको जानकारी स्थानीय निलम प्रधानले दिएका छन्। उनले उक्त बाटो नालीमा बग्ने पानीलाई ह्यान्ड पाइप लगाएर बगाएपछि पाइपमाथि ढलाइ गरी साना गाडीहरू कुदाउन सक्ने सानो बाटो भए पनि निर्माण गरिने भएको छ। निलम प्रधानले बताए अनुसार आगामी आइतबारभित्र पगला झोडाको पहिरोबाट साना गाडीहरू कुदाउन सक्ने बाटो निर्माण गरिसक्ने अनुमान पनि लगाएको बताएका छन्।
आज तपाईँको मोटामोटी कोसिस छ आज सकिने, र सायद यो एक दुई दिनमा बाटो थ्रो पनि हुनसक्छ। हजुर, जति सक्दो हामीले कोसिस गरिरहेको छौँ।
पोखरेबुङ क्षेत्रको सामाजिक संस्था सहयोगी हातको विशेष सहयोगमा Darjeeling Mirror online news and इन्टरटेनमेन्टले साम्बोडा Tibetan school साङ्गेटारमा अवस्थित सेल्टर होममा बसेका व्यक्तिहरूलाई राहत सामग्री वितरण गरिएको छ। दार्जिलिङ मिररका प्रमुख भुवन बमजनको अगुवाईमा उक्त कार्यक्रम सम्पन्न गरिएको थियो। यता सहयोगी हात सचिव किरण पाखरिङले यस सेल्टर होममा बसेका व्यक्ति अनि सहयोगी हातको कार्यप्रणालीबारे उत्पन्न भइरहेको कोरोना संक्रमणको भयलाई केन्द्र गरेर स्वैब टेस्ट गराएको बताए। तीमध्ये संगठन सभापति र सचिव लगायत 14 जनाको रिपोर्ट नेगेटिभ आएको अनि 5 जनाको रिपोर्ट 2-3 दिनभित्र आउने पनि तिनले जानकारी गराएका छन्।
र यहाँ हुनुहुन्छ हाम्रो सभापति सञ्जीव तामाङ र हामी यो सेल्टर होमको चाहिँ अब हामी इन्चार्ज है, एज अ इन्चार्ज हामी के भन्न चाहन्छौँ भनेदेखिलाई अब यो मान्छेमा कतिवटा अब डरहरू बढिरहेको छ कि यहाँ सेल्टर होममा पनि रेड जोनबाट आएर यताउता यो भन्ने कुरोहरूको डर एउटा बसिरहेको छ मान्छेलाई है। र त्यो के हो भनेदेखिलाई हामीले त्यही डरलाई मध्यनजर राख्दै चाहिँ लास्ट हामीले 29मा स्वाब टेस्ट गरेको थियौँ।
यो हामी जति पनि सेल्टर होममा बसेका व्यक्तिहरूको, क्वारेन्टिनमा बसेका व्यक्तिहरूको साथै हामी दुईजनाले पनि हामीले स्वाब टेस्ट गऱ्यौँ। किनभनेदेखिलाई हामीलाई पनि गर्नु एउटा जरुरी लागेर हामीले जरुरी महसुस गऱ्यौँ र चाहिँ हामीले त्यो स्वाब टेस्ट गऱ्यौँ। तर यो स्वाब टेस्टको रिपोर्ट हिजो मात्र हामी कहाँ आइपुगेको छ र हामी कहाँ यो रिपोर्ट आइपुग्दा चाहिँ के छ भनेदेखिलाई रिपोर्ट राम्रै आइपुगेको छ। सबैजनाको चाहिँ भन्नु सकिँदैन, हाम्रो 14 जनाको चाहिँ रिपोर्ट आइसकेको छ, इन्क्लुडिङ हामी लगाएर 14 जना। तर 5 जनाको रिपोर्ट चाहिँ पेन्डिङमा छ, सायद उहाँहरूको कतै मिसप्लेस भएको होला। हामीले बिएमओसँग बात गर्दैछौँ यस विषयमा, अग्लो 2 या 3 दिनभित्रमा त्यो रिपोर्ट पनि आइपुग्नेछ। र कसैले पनि यो सेल्टर होम विषय लिएर चाहिँ डराइदिने चाहिँ काम नगर्नु होला र डराउने काम पनि छैन भन्दै म सबैलाई अनुरोध गर्छु।
यस क्वारेन्टाइन सेन्टरमा पोखरियाबुङ साङ्गाटार टिबेटन सम्बोटिया स्कुल क्वारेन्टाइन सेन्टरमा आएको छौँ। हुन त यस पेन्डेमिक घडीमा हामीले थुप्रै ठाउँहरू हामी पनि गयौँ है, हामीले एउटा सानो तुनो एउटा खबरहरू पस्किने काम गऱ्यौँ। त्यो सन्दर्भमा हामीले पनि देख्यौँ। त्यसैले आज हामीले केही कुछ ठुलो सहयोगहरू गर्नु नसके पनि एउटा केही मात्रामा गरौँ है हामी भन्ने एउटा सल्लाह भएर चाहिँ आज केही सानो एउटा प्याकेट्सहरू लिएर चाहिँ हामी यहाँ उहाँहरूलाई दिनु मात्रै आएको, अरू कोही कुनै ठुलो कुरो त गर्नु आएको होइनौँ। किनभने अब यो पेन्डेमिक घडीमा सबैको आफ्नो आफ्नो परिस्थिति छ है। यस होम सेन्टरमा चाहिँ अब कस्तो प्रकारले व्यवस्थित पारेर एउटा राम्रो प्रकारले व्यवस्थित गरेर हाम्रा सहयोगी हातकोहरूले यहाँ राख्नुभएको छ, उहाँहरूले एकदमै सेल्टर दिनुभएको छ है। त्यही हिसाबले नै हामीले पनि एउटा सानो एउटा सहयोग गर्नु मात्रै आएका हौँ।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।